नमस्कार, यो नयाँ विश्लेषणमा स्वागत छ। खासमा हामी दिनहुँ जे खान्छौँ नि, त्यसले हाम्रो दीर्घकालीन मेटाबोलिक स्वास्थ्यमा कति गहिरो असर पार्छ भन्ने कुरा हामी धेरैले सायद वास्तै गरेका हुँदैनौँ। हरेक दिन छानिने खानेकुराले नै हाम्रो शरीरको जग बसालिरहेको हुन्छ। आजको यस प्रस्तुतिमा हामी विज्ञान र अनुसन्धानमा आधारित एउटा यस्तो रूपरेखाको बारेमा छलफल गर्दैछौँ, जसले दैनिक खानालाई कसरी सन्तुलित बनाउने भन्ने स्पष्ट मार्गनिर्देशन दिन्छ। यसले तत्काल ऊर्जा मात्र बढाउँदैन, आउने दशकौंसम्म स्वास्थ्यलाई कसरी सुरक्षित राख्ने भन्ने अचुक उपाय पनि दिन्छ।
उमेर बढ्दै जाँदा अनेक रोग लाग्ने र शरीरको भित्री प्रणाली कमजोर हुँदै जाने मुख्य कारण आखिर के होला त? बाहिरबाट नदेखिने यी जैविक शत्रुहरूले हाम्रो दीर्घायुलाई कसरी खुम्च्याइरहेका छन्? रोचक कुरा त के छ भने यी अदृश्य शत्रुहरू कतै बाहिरबाट आउने होइनन्। हामीले दैनिक रूपमा छान्ने अनुचित आहार र जीवनशैलीकै कारण यी हाम्रै शरीरभित्र चुपचाप हुर्किरहेका हुन्छन्।
यसलाई अझ राम्ररी बुझ्न इन्फ्लेमेजिङ र मेटाबोलिक सिन्ड्रोम जस्ता अलि भारी सुनिने जैविक अवधारणाहरूलाई केलाउनुपर्छ। सजिलो भाषामा भन्दा यो भनेको हाम्रो शरीरभित्र निरन्तर बलिरहने सानो आगो अर्थात् क्रोनिक सुजन हो। जब शरीरमा अत्यधिक अक्सिडेटिभ तनाव हुन्छ र आहार सन्तुलित हुँदैन, तब कोषहरूको स्वास्थ्य बिस्तारै बिग्रिँदै जान्छ। समय बित्दै जाँदा यो भित्री सुजनले बुढ्यौलीको प्रक्रियालाई मात्र छिटो बनाउँदैन, मुटुको रोग र मधुमेह जस्ता गम्भीर रोगहरूको जोखिम पनि वात्तै बढाउँछ।
आजको यस प्रस्तुतिमा हामी यी छवटा मुख्य विषयहरूमा सरर छलफल गर्नेछौँ। मेटाबोलिक स्वास्थ्य सङ्कटदेखि लिएर हार्वर्डको स्वास्थ्य थाल, वनस्पतिको शक्ति, पूर्ण अन्न र प्रोटिन, स्वस्थ तेल र अन्त्यमा दीर्घायु अनि प्रतिरक्षाको बारेमा बुझ्नेछौँ।
अब लागौं दोस्रो खण्डतिर, हार्वर्डको स्वस्थ खानाको थाल।
यसलाई एउटा पाइचार्ट जस्तै मानौं। हार्वर्ड स्कुल अफ पब्लिक हेल्थले बनाएको यो रूपरेखाले स्पष्ट भन्छ, हाम्रो थालको आधा भाग अर्थात् 50% तरकारी र फलफूलले भरिएको हुनुपर्छ। बाँकी आधालाई दुई भाग लगाएर 25% पूर्ण अन्न र 25% स्वस्थ प्रोटिन राख्नुपर्छ। यो कुरा नेपाली परिवेशमा पनि एकदमै मिल्छ, जसलाई the ideal plate method भनिन्छ। यसले मेटाबोलिक स्थिरता कायम राख्न ठूलो मद्दत गर्छ। तर एउटा रमाइलो कुरा नि, आलुलाई चाहिँ यो तरकारीको भागमा गनिँदैन है, किनकि यसले रगतमा चिनीको मात्रा एकदम छिटो बढाउँछ।
तेस्रो खण्डमा जाउँ, वनस्पतिको शक्ति, आधा थाल। यो 1000को अङ्क निकै गजबको छ। न्युट्रिएन्ट डेन्सिटी स्केलमा स्विस चार्ड वा तोरीको साग जस्ता हरिया सागपातले पुरै 1000मा 1000 अङ्क पाउँछन्। किन त? किनभने यस्ता सुपर ग्रिनहरूमा प्राकृतिक नाइट्रेट टन्नै हुन्छ। शरीरभित्र गएर यो नाइट्रेटले रक्तनलीहरूलाई स्वस्थ राख्न, रक्तचाप सन्तुलनमा राख्न र मस्तिष्कको ध्यान केन्द्रित गर्न साँच्ची नै जादु जस्तै काम गर्छ।
आधा थालको अर्को महत्त्वपूर्ण हिस्सा फलफूल हो, विशेष गरी जामुन वा बेरी प्रजातिका फलहरू। ब्लूबेरी वा स्ट्रबेरी जस्ता फलहरूमा हुने गाढा रङ एन्थोसाइनिन भनिने तत्त्वको कारणले हुन्छ। यो तत्त्व एउटा बलियो ढाल जस्तै हो, जसले अक्सिडेटिभ तनावसँग लडेर मस्तिष्कका कोषहरूलाई क्षति हुनबाट जोगाउँछ। साथै यसमा हुने प्रशस्त फाइबरले रगतमा चिनीको मात्रा ह्वात्तै बढ्न नदिने हुनाले दिउँसोको समयमा पनि हामीलाई एक नासको ऊर्जा प्राप्त भइरहन्छ।
चौथो खण्ड, पूर्ण अन्न र लिन प्रोटिन। कार्बोहाइड्रेटहरू सबै उस्तै हुँदैनन्। खैरो चामल, जौ वा ओट्स जस्ता पूर्ण अन्नले रगतमा इन्सुलिनको प्रतिक्रिया निकै सुस्त बनाउँछन्, जसले गर्दा लामो समयसम्म ऊर्जा मिल्छ। यो एउटा शान्त नदी बगे जस्तै हो। तर अर्कोतर्फ सेतो पाउरोटी वा सेतो चामल जस्ता प्रशोधित कार्बोहाइड्रेटले रगतमा चिनीको मात्रा एकैछिनमा बढाउँछन्। यसले शरीरमा सुजन निम्त्याउँछ र जैविक बुढ्यौलीको प्रक्रियालाई अझ छिटो धकेल्छ।
हामीले खाने प्रोटिनका स्रोत र तिनका फाइदाहरू हेरौँ। दाल र गेडागुडीले हाम्रो आन्द्रामा रहेका असल ब्याक्टेरियालाई पोषण दिन्छन् र आन्द्रालाई बलियो बनाउँछन्। सामन जस्ता माछामा हुने ओमेगा 3ले क्रोनिक रोग निम्त्याउने सुजनलाई सिधै प्रहार गरेर निभाउने काम गर्छ। त्यसैगरी बदाम र बिउहरूले स्थिर ऊर्जा दिनुका साथै मुटुलाई स्वस्थ राख्छन्। रातो र प्रशोधित मासुलाई भने सकेसम्म कम गरेकै राम्रो।
पाँचौं खण्ड, स्वस्थ तेल विरुद्ध प्रशोधित कार्बोहाइड्रेट। फ्याट वा बोसोको कुरा गर्दा बिरुवामा आधारित स्वस्थ तेल जस्तै एक्स्ट्रा भर्जिन ओलिभ ओइल निकै राम्रा मानिन्छन्, किनभने यिनमा कोषको क्षति रोक्ने पोलिफेनोल हुन्छ। तर अर्कोतर्फ औद्योगिक रूपमा प्रशोधित फास्ट फुडमा पाइने ट्रान्स फ्याटले चाहिँ शरीरभरि सुजन बढाउने मात्र होइन, आन्द्राको भित्तालाई नै कमजोर बनाएर लिकी गटको समस्या निम्त्याउँछ, जसले गर्दा हानिकारक तत्त्वहरू सिधै रगतमा पुग्ने खतरा हुन्छ।
यही भएर त विश्व स्वास्थ्य संगठनले एकदमै कडा सीमाहरू तोकेको छ। विश्वभर बढ्दै गएको मोटोपना र मुटुको रोग रोक्न स्याचुरेटेड फ्याटबाट आउने ऊर्जालाई 10% भन्दा तल राख्ने, ट्रान्स फ्याटलाई पूर्ण रूपमा हटाएर 1% भन्दा कम बनाउने र थपिएको चिनीलाई 10% भन्दा तल झार्ने। यो एकदमै महत्त्वपूर्ण कदम हो।
र यो कुनै एउटा सानो अध्ययन मात्र होइन, विश्वकै प्रमुख संस्थाहरूको विश्वव्यापी दिशानिर्देश हो। यी दिशानिर्देशहरूले प्रशोधित कार्बोहाइड्रेट र हानिकारक बोसोबाट टाढा रहेर बिरुवामा आधारित स्वस्थ विकल्पहरूतर्फ सर्न कडा सिफारिस गर्छन्। यो विश्वव्यापी स्वास्थ्य सङ्कट समाधान गर्ने एउटा ठूलो अस्त्र हो।
अब अन्तिम खण्ड, दीर्घायु र रोग प्रतिरोधात्मक क्षमता।
विज्ञानको भाषामा डाइट, माइक्रोबायोम, मेटाबोलम, डिजिज एक्सेस सुन्दा अलि जटिल लाग्न सक्छ, तर सजिलो भाषामा भन्दा हाम्रो आन्द्रा एउटा ठूलो बायोरियाक्टर जस्तै हो। हामीले खाने फाइबरलाई त्यहाँ भएका अर्बौं ब्याक्टेरियाले पचाउँछन् र विशेष अणुहरू बनाउँछन्। तिनै अणुहरू रगतमार्फत शरीरभरि फैलिएर हाम्रो रोग प्रतिरोधात्मक प्रणालीलाई कसरी काम गर्ने भनेर निर्देशन दिन्छन्। असल आहारले असल निर्देशन दिन्छ।
उमेर बढ्दै जाँदा रोग प्रतिरोधात्मक क्षमता प्राकृतिक रूपमै घट्नु स्वाभाविक हो, तर अनुसन्धानले देखाएको छ कि भिटामिन ए, सी, डी, जिङ्क र सेलेनियम जस्ता माइक्रोन्युट्रियन्ट्सले यसलाई जोगाउने बलियो पर्खालको काम गर्छन्। र रमाइलो कुरा के भने यी सबै कुरा हामीले अघि छलफल गरेको हार्वर्ड प्लेटबाट सजिलै प्राप्त गर्न सक्छौँ।
यो भनाइ एकदमै सटिक छ। रोग प्रतिरोधात्मक प्रणाली रोगसँग लड्ने सेना मात्र होइन, यो त हाम्रो स्वास्थ्यको रक्षक हो। यसले भित्री तन्तुहरूको मरम्मत गर्छ र जीवनभर शरीरलाई सन्तुलनमा राख्छ। सन्तुलित थालको विधि अपनाउनु भनेको यो स्वास्थ्यको रक्षकलाई आफ्नो काम गर्न चाहिने ठ्याक्कै त्यही इन्धन दिनु हो।
अब यो सबै बुझिसकेपछि अन्त्यमा विचार गर्नुपर्ने एउटा महत्त्वपूर्ण प्रश्न। हामीले खाने अर्को छाकको थाल यो विज्ञान समर्थित दीर्घायुको रूपरेखासँग कतिको मिल्ला त? के त्यसमा आधा भाग तरकारी र फलफूल हुन्छ, पूर्ण अन्न र स्वस्थ प्रोटिन नि? यदि यी कुराहरूलाई दिनहुँ व्यवहारमा उतार्न सकियो भने लामो र स्वस्थ जीवन पक्कै पनि सम्भव छ। यो विश्लेषणमा सँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।